दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः देउबाले पत्ताएनन् नव युवा पुस्तालाई, पुरानै दलदलमा काङ्ग्रेस, जति कुटाई खाए तापनि किन सुध्रिनन् देउबा, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको हालत उस्तै, सर्वोच्च अदालत समक्ष ओलीको आग्रह तथा चेतावनी। सांसद विघटन सम्बन्धी मुद्दाको छिटो फैसला गरियोस्। बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट हटाइए। काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको घोषणा। आलोचनापछि आसिफ शाहले पनि समानुपातिक सूचीबाट लिए नाम फिर्ता। रासपासँग एकता गरिसकेको उज्यालो पार्टी छुट्टै बन्द सूची लिएर किन गयो आयोगमा, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसलाई विभाजन नहुन नेकपा एमालेका नेता प्रदीप ग्यावालीको आग्रह। नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। गुरुराज घिमिरेले भन्छन्, काङ्ग्रेसमा हुकुमी शासनको अभ्यास भयो, सदस्यलाई रोइती पनि ठानियो। शेरबहादुर देउवा विरुद्ध कसरी भड्किँदैछ त्यो इतर पक्षबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सांसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गर्ने प्रचण्डको भनाई। चन्द्र ढकालका छोरा सचिनद्वारा समानुपातिक सूचीबाट नाम फिर्ता लिने घोषणा। विशेष महाधिवेशन रोक्न हुने दुर्घटनाको जिम्मेवारी नेतृत्व हुने गुरुराज घिमिरेको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस अवसानको बाटोमा पुगेको छ। शेरबहादुर देउवाले कुटाई खाए तापनि लखेटिए तापनि दर्शक महानुभावहरू ज्यान जोगाउन सफल भएका देउबा यति बेला सुध्रिने बाटोमा देखिएपछि जेनजीहरू फेरि आक्रोशित भएका छन्। देउबाले नवयुवाहरूलाई पताएनन्। फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा नेपाली काङ्ग्रेसभित्रको सत्ता सङ्घर्ष उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनका लागि हल बुकिङ र नियमित महाधिवेशन वैशाखमा गर्ने निर्णयसँगै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको विद्रोह पार्टीको भविष्यसँग गाँसिएको चर्चा भइराखेको छ। नेतृत्व र महामन्त्री बीचको टकरावले पार्टीलाई सुधारतर्फ वा विभाजनतर्फ धकेल्दैछ प्रश्न व्यापक बन्दै गएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा ठूलो जोखिम मोलेका छन्। उनीहरूको विश्लेषणमा छ, यदि यही नेतृत्व, यही कार्यशैली र यही जडता बोकेर काङ्ग्रेस निर्वाचनमा जाने हो भने जनताले पत्ताउने छैनन्। त्यसको नैतिक र राजनीतिक जिम्मेवारी अन्ततः महामन्त्रीहरूको टाउकोमा थोपार्ने रणनीति संस्थापन पक्षले बनाइसकेको उनीहरूको बुझाइरहेको छ। थापा र शर्माले विशेष महाधिवेशनको माग गर्दै भिरकिटी मण्डपको हल बुकिङ गरेसँगै पार्टीभित्रको सङ्कट सतहमा मात्रै होइन, संरचनागत तहसम्म पुगेको छ। देउबाला सत्ता शक्ति आफ्ना आसेपासे चाहिएको छ, तर गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीलाई सुधार गराउँदै दर्शक महानुभावहरू लाने अठोट लिएका छन्। फागुन 21 को निर्वाचनको सङ्घारमा आइपुग्दा काङ्ग्रेसभित्रको यो टकराव अब सम्झौताबाट टार्न सकिने असहजता मात्र नभई पार्टीको भावी दिशालाई निर्धारण गर्ने निर्णायक मोडमा रूपमा उभिएको विश्लेषण भइरहेको छ। गगन र विश्वप्रकाश शर्माको राजनीतिक पुँजी आशा र परिवर्तन हो। सभापति शेरबहादुर देउवा शैलीकै सम्झौतामा सीमित भई उनीहरूको सान्दर्भिकता समाप्त हुने निष्कर्षमा उनीहरू पुग्दै विद्रोहको बाटोमा उत्रिएको देखिएको छ। यो कदम केवल शक्ति सङ्घर्ष मात्र नभई आफ्नै राजनीतिक अस्तित्व जोगाउने प्रयास भएको राजनीतिक दलका जानकारीले बताएका छन्। महाधिवेशनको असफलता र वैधानिक शून्यताको बहस पनि भइराखेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले दुई युवा पंक्तिहरूलाई दर्शक महानुभावहरू यति बेला अझै पताएका छैनन् र सबै नेपाली जनताहरूले चाहेकै शेरबहादुर देउवाको अन्त्य हो। दर्शक महानुभाव, अर्थात् राजनीतिबाट शेरबहादुर देउवा असम्भवलाई सम्भव बनाउने राजनीतिक रूपमा चिनिन्छन्।
तर दर्शक महानुभावहरू, सम्भवतः अन्तिम कार्यकालमा उनले किन सुखद डिपार्चरको बाटो रोजेनन् भन्ने प्रश्न उठिरहेको छ। विगतमा काङ्ग्रेसको विकल्प कम्युनिस्ट मात्र थिए, तर भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पुराना राजनीतिक दल भर्सेस नयाँ वैकल्पिक शक्ति बनेको छ। त्यसैले नयाँ पुस्ताको मत जित्न पनि काङ्ग्रेसले समय अनुसार सुधार गर्नुपर्ने आवश्यक छ। अन्यथा आगामी निर्वाचनबाट भारतका काङ्ग्रेस आएको जस्तो दुर्दशा नेपाली काङ्ग्रेसले पनि नभोग्ला भन्न सकिँदैन। त्यसैले दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सुध्रिन जरुरी रहेको बुझेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक यसैबीच यता बालेन्द्र कुलमानका 5 समानुपातिक उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 जना उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका हुन्। आगामी चुनावलाई लक्षित गरेर रासपामा भित्रिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लववती, त्रिशला गुरुङ, सचिन ढकाल, असिफ शाह र टासी लखपा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। लववती र गुरुङ कुलमान कोटाबाट रासपाको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेन कोटाका हुन्। रासपामा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइरहेको छ। सभापति रवि लामिछानेले आयोगले दिएको समय अवधिभित्र नाम सच्याउने समेत बताइराखेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले सो घोषणा गरेको हुन्। उनले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए पनि अपेक्षित विकास हुन नसकेको उनको भनाइ छ। उनले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयहरूका समस्याहरू संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको आरोप पनि लगाएका छन्। उनले यस क्षेत्रमा रहेको खानेपानी र सडकको समस्या समाधान गर्ने आफ्नो प्रमुख एजेन्डा रहेको पनि बताएका छन्। उनले शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विशेष विदेश जान बाध्य नहुनुपर्ने नागरिकहरूको चाहना रहेको बताउँदै आफू निर्वाचित भई सोही ठाउँ अनुसार सोही ठाउँको काम अगाडि बढाउने प्रतिबद्धता जारी गरेकी छन्। उनले भनिन्, प्रधानमन्त्री पनि यो क्षेत्रले पायो, राष्ट्रपति पनि पाए, तर विकासले केही नपाएको भन्दै उनले यो चुनावमा त्यहाँबाट उठ्ने घोषणा गरेकी छन्। दर्शकबिन, यसैबीच यता नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको ईश्वर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ दल तथा राम्रा नेताहरूलाई केपी शर्मा ओलीले ललकारी राखेको अवस्थामा नयाँ दलहरूलाई पानीको फोका सम्झिनु राम्रो नभएको भन्दै केपी शर्मा ओलीलाई यस्तो उनले सुझाव घुमाउरो पारामा दिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेपछि पराजित भएका ईश्वर पोखरेल पछिल्ला दिनहरूमा औपचारिक सार्वजनिक कार्यक्रममा खासै देखिएका छैनन्। महाधिवेशनपछि विजयी नेतृत्वलाई बधाई ज्ञापन गरे पनि उनी पार्टी कार्यकर्ता र शुभेच्छुकहरूसँगको भेट तथा संवादमा केन्द्रित रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले नै भीम रावल, माधव कुमार नेपालको जस्तो हालत हुन्छ र बनाइन्छ भन्ने घुमाउरो चेतावनी दिएका थिए र सोही अनुसार केपी शर्मा ओलीले के ईश्वर पोखरेलप्रति प्रतिशोध साधेका हुन् त भन्ने पनि यति बेला प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विशेष महाधिवेशन रोक्दा हुने दुर्घटनाको जिम्मेवार नेतृत्वले लिनुपर्ने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले विशेष महाधिवेशन रोक्न जबरजस्ती गरिए हुन सक्ने राजनीतिक दुर्घटनाको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताए। केन्द्रीय कार्य समितिले पूर्वनिर्धारित नियमित महाधिवेशन आगामी वैशाखका लागि सारेपछि उनले विशेष महाधिवेशन रोक्न जबरजस्ती गरिए हुन सक्ने राजनीतिक दुर्घटनाको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताए। विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अगाडि बढ्न सक्दैन। विशेषका लागि देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गर्ने मध्येमा पर्ने नेता घिमिरेले शनिबार फेसबुकमा लेखेका छन्। जबरजस्ती गरी भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवारी हुनेछ। नेपाली काङ्ग्रेसले 75 वर्ष अघि हुकुमी शासनको अन्त्य गरेको स्मरण गर्दै उनले अहिले काङ्ग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको टिप्पणी छन्। नेता सरह वा त्यसभन्दा बढी योगदान गरेका पार्टी सदस्यहरूलाई रैती, पार्टीहरूलाई निजी जिम्मेदारी र घरेलु मामिलामा ठान्ने प्रवृत्ति स्वार्थ निन्दनीय छ, घिमिरेले बताएका छन्। दर्शक महानुभाव, नेता घिमिरेले वर्तमान चुनौतीपूर्ण राजनीतिक परिस्थितिमा पार्टीलाई एक ढिक्क बनाउँदै अगाडि बढ्न विशेष महाधिवेशनको मागलाई सम्बोधन गरेर मात्र अगाडि बढ्न नेतृत्वलाई आग्रह गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शेरबहादुर देउवाको करामतले दर्शक महानुभावहरू यो सबै भाँडभैलो मचिएको भन्ने दर्शक महानुभावहरू बताइएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि निर्वाचन नै देशको उत्तम विकल्प भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश, जनता र संविधान बचाउन समाजवादी एकता भएको बताएका छन्। शुक्रबार खादबारीमा आयोजित नेपाली कम्युनिस्ट पार्टी सङ्खुवा सभाको एकता सन्देश सभामा प्रचण्डले संविधान बचाउन वामपन्थी र समाजवादी एकता गरिएको बताएका छन्। उनले जेनजी आन्दोलनपछिको अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताए। सङ्कटमा परेको राष्ट्रलाई निकास दिन वामपन्थी र समाजवादी शक्ति मिल्नुको विकल्प नरहेको उनको भनाइ थियो। प्रचण्डले हालै देखाएको जेनजी आन्दोलनले देशको शासन प्रणाली र समग्र परिस्थितिबारे नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलित हुन चाहेको स्पष्ट समेत पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रचण्डले अब संसद पुनर्स्थापना हुँदैन, कुनै पनि हालतमा सरकारले निर्वाचन यही सरकारले सम्पन्न गराउने दावी गरेका छन् र सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको उनको भनाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व नेता पुष्पकमल दाहाल प्रचण्डले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार नबन्ने, अब यही सरकारले निर्वाचन सम्पन्न गर्ने उनले ठोकुवा समेत गरे।